जस्तै कोहलपुरको क्षेत्रको अहिले कुरा गर्ने हो भने त्यो नयाँ बस पार्कमा निर्माण भएको त्यो हेर्नुहोस् त त्यो भवनको, अनि यो लाजमर्दो भएन अध्यक्षज्यू? यहाँ व्यापारी नभए हो कि कोहलपुर नगरपालिकाले यहाँलाई स्थान नदिया हो?
होइन, कोहलपुरको
किनभने त्यो भवन हेर्नुहोस् त, त्यो भूतघर जस्तै भएन र भने यसमा कोहलपुर उद्योग वाणिज्य सङ्घले कुनै पहल थाल्नु पर्दैन?
एकदमै
अनि त्यो त्यस्तै राख्ने हो, यहाँको दायित्व होइन।
नै, जस्तो कोहलपुरमा निर्माण भएका पछिल्लो समयमा भ्युटार, बसपार्क लगायतका यी भनेका स्थानीय सरकारका उद्योग हुन्। आज एउटा व्यवसायीले भ्युटार बनाएको भए ऊ सडकमा आउँथ्यो, आज एउटा व्यवसायीले बसपार्क बनाएको भए त्यो सडकमा आउने स्थिति थियो। स्थानीय सरकार हो, सडकमा आएन, त्यति मात्रै कुरा हो। तथापि स्थानीय सरकारले त्यस्ता कुराहरू निर्माण गर्दै गर्दाखेरि हिजोको दिनमा भ्युटारको त अब देशभरि नै एउटा त्यो अभियान थियो, त्यो अभियानमा पनि कता कता हिजोका नेतृत्वहरू पर्नुभयो होला, त्यो बन्यो होला। तर बसपार्कको हकमा त्यो आवश्यकता किन, त्यो आजसम्म मैले बुझेको छैन। र हिजोको स्थानीय सरकारले पनि हामी उद्योग वाणिज्य सङ्घसँग कहिले पनि हामीसँग बसेर बजारलाई चलायमान बनाउने पाटोमा, आज तपाईँलाई मैले एउटा कुरा भनिहालौँ, चप्परगढीको पाटोमा आज चप्परगढीको इतिहास यस्तो इतिहास हो, हिजोको दिनमा आज पनि तपाईँको नेपालमा 3 बजे भोक लागेको मान्छे चप्परगढी आउनुहुन्छ खाना खान। भनेपछि हिजोको दिनमा आज हामी नेपालबाट वा यही बस पार्कबाट काठमाडौँ जाँदै गर्दाखेरि वा धनगढीबाट काठमाडौँ जाँदै गर्दाखेरि मान्छेले बसमा खाना खाने गोर्सिङ्गे जस्तै, मुगलिङ जस्तै एउटा चप्परगढी एउटा बजार हो। यसलाई कोहलपुरको स्थानीय सरकारले निजी क्षेत्रसँग सम्मेलन गरेर वास्तवमा एउटा यसलाई गहनाको रूपमा विकास गर्न सकेको भए आज नेपालगञ्जमा त्यत्रा स्पाहरू छन्, त्यत्रा क्यासिनोहरू खुले र सँगसँगै त्यहाँ आएका मान्छेहरू पनि त यहाँ छिर्न सक्ने अवस्था हो। तर आज 100जना मान्छे आएर चप्परगढीमा कोठा खोज्यो भने अब पछिल्लो समयमा के लगानी वृद्धिका छन्, त्यो अवस्था छैन।
अहिले त्यो अवस्था सिर्जना छैन।
त्यही भएर
त्यहाँ त ग्यारेज फोहोर व्यवस्थापन छ।
म त के भन्छु भने यो विषयमा सबैभन्दा एउटा राज्य जबसम्म इफेक्टिभ भएर लाग्दैन तबसम्म हामीले दबाब मात्रै दिने हो। र मैले भन्ने ठाउँमा अब कति ठाउँमा त कोर्डिनेसन पनि सही तरिकाले मिल्नु पर्यो, कति ठाउँमा त तपाईँको एउटा हुन्छ नि भाइब्रेसन पनि सही तरिकाले आउनु पर्यो। त्यही भएर मान्छेले केही सुधारका कुराहरू भन्दै जाने र भाइब्रेसन नमिलिसकेपछि त्यो कुरा त्यत्तिकै रहने अवस्था पनि।